साथीहरू, विद्यालयका सहायक शिक्षक तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म यस विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो लायन्स क्लब चितवन वीरेन्द्रनगरले यो स्थापना भएको लगभग 4 वर्ष पुरा गरेर 5 वर्ष लागिरहेको छ। यसमा थुप्रै सामाजिक कामहरू गरिरहेको छ। यसको सवालमा यसभन्दा अगाडि पनि हाम्रो यस विद्यालयमा यो विद्यालयकै पछाडिपट्टि जुन हामी रुखहरू देख्छौँ, बिरुवाहरू देख्छौँ, त्यो लायन्स क्लब अफ चितवन वीरेन्द्रनगरकै सहयोगमा उहाँहरू नै आएर र यहाँ चाहिँ यो बिरुवाहरू जुन वृक्षारोपण गर्नुभएको थियो, त्यसमा म पनि त्यस बेला तृतीय उपाध्यक्ष थिएँ। र अहिले आएर त्यो बोट बिरुवाले गर्दाखेरि हाम्रो यो गर्मीयाममा पनि एउटा हरियाली अथवा शीतल प्रदान गरेको छ।
धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीलाई नि के भन्छु भने यसरी दिएको भनेर नसम्झिनु, यसलाई आफ्नो उपहार सम्झिनु। यो आफूलाई हामीलाई सर यसरी लायन्स क्लब अफ चितवन तथा विद्या मेमोरियल विद्यालयले पनि हामीलाई यसरी उपहार दियो, हाम्रो विद्यालयलाई छानेर हामी विद्यार्थीलाई उपहार दिएको भनेर यस उपहारलाई सही सदुपयोग गरेर सफा गरेर लगाएर आइदिनको लागि म पनि उहाँहरूलाई पनि भाइ बहिनीहरूलाई पनि आह्वान गर्दै र यो मेरो भनाइ पनि यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
लगाइहेर है तिमीहरूले लगेर।
यस औपचारिक कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन कार्यक्रमको सभापति लायन्स क्लब अफ चितवन वीरेन्द्रनगरको प्रथम उपाध्यक्ष लायन डिलीराम अधिकारी सरलाई म आग्रह गर्दै आजको कार्यक्रमको सञ्चालक म सुन्दर मैनाली, लायन्स क्लब अफ चितवन वीरेन्द्रनगरको सचिव पनि औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु।
यता फर्काउनु पऱ्यो नि त विद्यार्थी।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक लायन्स क्लब अफ चितवन वीरेन्द्रनगरका सचिव। यस लायन्स क्लब अफ चितवन वीरेन्द्रनगरको स्वीटर तथा न्यानो कपडा वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, विद्यालयका विष्णु हरि कँडेल एवं लायन्स क्लब अफ चितवन वीरेन्द्रनगरका अध्यक्षज्यू, त्यस्तै गरी सहायक प्रज्यू, हाम्रो कार्यपालिकाका सदस्य तथा लायन्स क्लब अफ चितवन वीरेन्द्रनगरका सदस्यहरू, त्यस्तै गरी मेरा लायन्स क्लबका सम्पूर्ण कार्यसमितिका साथीहरू, उपस्थित प्यारा भाइ बहिनीहरू, लायन्स क्लबले we serve, हामी सेवा गर्छौँ भन्ने हाम्रो नारा छ, जनताको सिद्धान्तमा। र आज हामीले सानो सहयोग यहाँ भाइ बहिनीहरूलाई गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ र हामी यस कार्यक्रमलाई सफल पार्न जुन विद्या मेमोरियलबाट यो सहयोग प्राप्त भएको छ, त्यसको लागि म विद्या मेमोरियल विद्यालय परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु र यस ठाउँ रोजेर हामीलाई यो सेवा गर्ने मौका दिनुभएकोमा यस विद्यालयका विष्णु हरि कँडेल सरलाई विशेष धन्यवाद। र उहाँ यस लायन्स क्लबको अध्यक्ष समेत हुनुहुन्छ र यो ठाउँलाई अति आवश्यक छ भने जुन 28 गते हाम्रो मिटिङ बसेको थियो, मिटिङ निर्णय अनुसार आज हामी 3 गते यो कार्यक्रमलाई सफल पार्न गइरहेका छौँ र सफल उन्मुख भइरहेको छ। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्ने भने सम्पूर्ण सहयोगी मनहरूलाई म अन्तर हृदयदेखि मनन गर्दै र यो कार्यक्रम व्यस्तताको बावजुद पनि यहाँ सबै साथीहरू, लायन्सका साथीहरू उपस्थित भएर सहभागिता जनाउनु भयो सफल पारिदिनको लागि, त्यसलाई पनि म अन्तर हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई आज खुसीको क्षण पनि छ, यहाँ आएर एउटा आफ्नो मेरै सभापतित्वमा यो कार्यक्रम सञ्चालन गर्न पाउँदा म अत्यन्त खुसी पनि छु। र हामीले विगत वर्षहरूमा पनि यस विद्यालयको प्राङ्गणमा वृक्षारोपण कार्यक्रम गरेका थियौँ। त्यति बेला पनि हाम्रो विष्णुहरि सरले महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो। हामीलाई यस जग्गा उपलब्ध गराएर जुन बिरुवाहरू आज बढिराखेको देख्दा खुसी लागेको छ। र हामीले अलिकति अगाडि पनि हामीले केही वृक्षारोपण गरेका थियौँ, तर आज म अलिकति दुखी पनि भएँ। हामीले म्याङ्गो ट्री अलिकति अगाडि रोपौँ भनेको थियौँ, कि संरक्षण भएन कि आज देख्न पाएको छैन। मैले चाहिँ सोचिरहेको थिएँ त्यो पछाडि जस्तै अगाडि पनि हरियाली भइसकेको छ होला। म त्यसपछि बल्ल पहिलोचोटि यहाँ आउँदैछु। फेरि हामीले कुनै कार्यक्रम बनाएर त्यो अवसर लायन्स क्लबले नै लिनेछ र त्यो अवसर यो विद्यालयले प्रदान गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। हामीले यहाँ आवश्यक अब यो जुन भौतिक निर्माणको कार्यक्रमहरू छ, यो निर्माणको कार्यक्रम सम्पन्न भइसकेपछि त्यो अगाडि पहिला पनि हामीले एकपल्ट जमर्को गरेको बिरुवाहरू हरियाली बनाउनलाई यसलाई अलिकति विद्यार्थीलाई शीतल होस् भन्ने किसिमका बिरुवाहरू लगाउन हामीले खोजेका।